अमरेश सिंहको तालु जसरी खुइलिएको छ त्यसैगरी यिनको राजनैतिक अवस्था पनि खुइलिँदै जाने सम्भावना बढ्दै गएको देखिन्छ। सर्लाही क्षेत्र नम्बर 4 मा यसअघि खासै बलियो प्रतिस्पर्धी नहुँदा उनी आफूलाई यहाँको नाइके ठान्दै आएका थिए। तर अहिले कांग्रेस सभापति गगन थापा जस्तो भारी उम्मेद्वार मैदानमा उत्रिएपछि न त उनको बोली ठेगानमा छ न त होस हवास नै। उनी के बोलिरहेका छन् भन्ने पत्तो पाउन छाडेका छन्, कोसँग भेटिरहेको छु भन्ने पनि सम्झनामा राख्न सकेका छैनन्। निर्वाचन भनेको प्राविधिक विषय हो, यहाँ जो पनि हार्न सक्छन्, जो पनि जित्न सक्छन्। तर उनले बरबराउँदै भने, यदि म गगन थापासँग पराजित भए भने आत्मदाह गर्छु। अहिले अमरेशलाई आफ्नै बोली गल्पासो बन्दै गएको छ। हारिहाले कसरी आत्मदाह गर्ने, यही चिन्ता, तनाव र छटपटीमा उनी देखिन्छन्। कांग्रेसको गढमा कांग्रेसकै मतबाट अघिल्लो पटक निर्वाचन जितेका अमरेश यसपटक भने सामान्य मेहनतले पुग्ने अवस्थामा छैनन्। उनलाई आफू हार्दैछु भन्ने अनुभूति भइसकेको छ। त्यसैले अहिले अमरेश निर्वाचन क्षेत्रमा छैनन्, काठमाडौँमा केन्द्रित छन्। उनले ओली, देउबा, प्रचण्डदेखि शेखर कोइरालासम्म कसैलाई भेट्न बाँकी राखेका छैनन्। सबैसँग बिन्ती बिसाउँदै सर्लाही 4 मा जसरी पनि गगन थापालाई हराउनु पर्यो, मलाई जिताउनु पर्यो भन्दै हार गुहार गरिरहेका छन्। नामको अगाडि डा लेख्ने अमरेश गगन थापा विरुद्ध प्रतिस्पर्धामा उत्रिनु परेपछि अहिले उनको दिनमा चैन र रातमा निन्द्रा हराएको छ। त्यसैले त सर्लाही 4 मा चुनावी ब्याटल भए पनि उनको दौडधुप काठमाडौँमै केन्द्रित छ। यसै क्रममा कांग्रेसका असन्तुष्ट नेताहरूलाई भेटेर सहयोग खोजिरहेको स्रोतको भनाइ छ। सिंहले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई निवासमै पुगेर भेटी आफूलाई निर्वाचन जिताइदिए प्रधानमन्त्री बनाउन पहल गर्ने बताएका छन्। ए बाबा, एकातिर आफ्नै पार्टीका नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउन नसके आत्मदाह गर्छु भन्दै सार्वजनिक भाषण दिन्छन् अनि अर्कोतिर प्रचण्डलाई पनि प्रधानमन्त्री बनाउन सघाउँछु भन्दै हिँड्छन्। भारतसँग सिधा कनेक्सन भएका अमरेश सिंहले यतिको आश्वासन नदेला भन्न सकिन्न, तर अमरेश सिंहलाई प्रचण्डले कुनै जवाफ नदिएको बताइएको छ। त्यस्तै अमरेशले जसरी पनि चुनाव जित्नुपर्ने भन्दै नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबालाई समेत भेट्ने प्रयास गरेको खुलेको छ। तर देउबाले अमरेशलाई वास्ता नगरेपछि उनले कांग्रेसकै नेता मोहन बस्नेत मार्फत आफ्नो कुरा पुर्याएका थिए। एक त मोहन बस्नेत आफै भ्रष्टाचार मुद्दामा मुछिएका र टिकट नपाएर पीडित बनेका नेता हुन्। पीडित नेता मोहन बस्नेत मार्फत अमरेश सिंहले देउबाबाट कस्तो आश्वासन खोजेका होलान्। त्यस्तै नेपाली कांग्रेसका नेता शेखर कोइराला समक्ष पनि अमरेश सिंहले भेटेर सहयोगका लागि याचना गरेको बुझिएको छ। आगामी फागुन 21 मा हुने निर्वाचनमा गगनको पल्ला भारी हुने सम्भावना देखिएपछि मतदाताको घर दैलोमा जानुपर्ने अमरेश सिंह काठमाडौँमा नेताका ढोका ढोका देउसी भैलो खेल्दै पुगिरहेका छन्। दलहरूको आन्तरिक द्वन्द्व र अन्तर्घातबाट लाभ लिन सकिन्छ कि भन्ने दाउमा अमरेश रहेको सहजै अनुमान लगाउन सकिन्छ। तर सर्लाहीमा भने विगत जस्तो कांग्रेस विभाजित नरहेको र एक ढिक्का रहेको गगन थापा पक्षीय नेताहरूको दावी छ।